कलाको माध्यमबाट आफ्नो अभिव्यक्त राख्ने मानवअधिकार कला महोत्सव शनिबार सम्पन्न भएको छ। राजधानीमा शनिबार चित्रकलाको प्रदर्शन गर्दै एक दिने चित्रकला महोत्सव सम्पन्न भएको हो। फ्रिडम स्टुडियोले हरेक वर्ष मानवअधिकार दिवसको अवसर पारेर यस्तो कार्यक्रम गर्ने गरेको छ। मानिसहरूले आफूलाई लागेको कतिपय कुराहरू भन्न वा अभिव्यक्त गर्न सकिरहेका हुँदैनन्, जसलाई रचनात्मक कला मार्फत अभिव्यक्त गर्न सकोस् भन्ने कार्यक्रमको मूल उद्देश्य रहेको आयोजकले जनाएको छ। मानव अधिकारका उल्लङ्घनका घटना, मुलुकमा बढ्दो अराजकता, विकृति विसङ्गतिलाई चित्रकलाको माध्यमबाट आफ्नो अभिव्यक्ति राख्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकका अध्यक्ष प्रतीक कर्माचार्यले जानकारी दिए।
हामीले यो मानव अधिकार दिवसको अवसर पारेर गर्ने गरेका छौँ। अनि त्यही सन्दर्भमा यही वर्ष पनि हामीले यो वर्ष पनि यहाँ सायम कलेजमा गरिरहेका छौँ भनेदेखि विगतका वर्षमा पहिलो वर्षमा हामीले सेन्ट जेभियर्स कलेजमा गऱ्यौँ र दोस्रो वर्षमा चाहिँ बुटवलमा गऱ्यौँ, तिलोत्तमा नगरपालिकाको सहकार्यमा गरेका थियौँ। यो ह्युमन राइट आर्ट फेस्टिभल भन्दै गर्दा नेपालीमा मानव अधिकार कला महोत्सव चाहिँ कलाको माध्यमबाट अभियान कसरी गर्न सकिन्छ, मानव अधिकारको मुद्दाहरू कसरी उठाउन सकिन्छ भन्ने नै हाम्रो मूल उद्देश्य हो यस कार्यक्रम गर्नुमा। अब यस कार्यक्रम गर्दै गर्दा चाहिँ फ्रिडम स्टुडियो हाम्रो संस्थालाई पनि यो कार्यक्रम चाहिँ एकदम मायने राख्ने कार्यक्रम हो। किनभनेदेखि यो कार्यक्रम हामीले पहिलो वर्ष जुन वर्ष गरेका थियौँ त्यो बेला चाहिँ फ्रिडम स्टुडियोको कतै पनि एउटा फिजिकल एक्जिस्टेन्सै थिएन, हामी बस आइडियामा थियौँ। त्यो बेला चाहिँ यो एउटा गरेर हेरौँ, हामीलाई गर्न मन लागेको पनि एउटा महोत्सव भएर गरेर हेर्दाखेरि चाहिँ यसमा मान्छेहरूको अब इच्छा, आकाङ्क्षा अनि मान्छेहरूले गर्नुभएका अब यो प्यासनेट आर्टहरू देखेर चाहिँ अब यसलाई चाहिँ अलिकति संस्थागत रूपमै लानुपर्छ भन्दै गर्दा फ्रिडम स्टुडियोको स्थापना भयो। र फ्रिडम स्टुडियो स्थापना भइसकेपछि हाल यो पहिलो संस्करणको ह्युमन राइट आर्ट फेस्टिभलमा हामीले भेटेका कलाकारहरू चाहिँ अहिले बोर्ड मेम्बर समेत हुनुहुन्छ। जो जो चाहिँ अनि बोर्डमा समेटिनु भएन उहाँहरूको लागि हामीले the artivist network भनेर एउटा छुट्टै सङ्गठन पनि अब सञ्चालन गरिरहेका छौँ। यो महोत्सवको बारेमा भन्नुपर्दा, यो फेस्टिभलको बारेमा भन्नुपर्दा चाहिँ मान्छेहरूले आएर चाहिँ आफ्नो रचनात्मक अभिव्यक्ति गर्नलाई कुनै पनि ठाउँ छैन, त्यो ठाउँ पनि एउटा प्रदान गर्नुपर्छ है भनेर चाहिँ फ्रिडम स्टुडियोले यो एउटा वार्षिक रूपमा आयोजना गर्दै आएको हो। हामीले भन्ने गरेको चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन भन्छ, मान्छेलाई चाहिँ आफ्नै लागेको कुरा चाहिँ स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्नु सक्नुपर्छ, गर्न पाउनुपर्छ। तर स्वतन्त्रता अब फ्रिडम अफ एक्सप्रेसन चाहिँ राइट हो भनेदेखि त्यसलाई चाहिँ रचनात्मक रूपमा कसरी गर्ने, विध्वंस नगरी, अब हिंसाहरू नगरी, त्यसलाई चाहिँ अब हो हल्ला नगरी, टायर नबाली, जसरी पुरानो रूपमा आन्दोलनहरू भइरहेको छ त्यसरी होइन, अभिव्यक्ति चाहिँ अलि रचनात्मक रूपमा गर्नु पऱ्यो, नयाँ स्टाइलमा गर्नु पऱ्यो भन्दै गर्दा हामीले चाहिँ यो आर्ट फेस्टिभल गरेको हौँ। यहाँ चाहिँ हामीले अब कसैले क्यानभासमा आर्ट गर्नुहुन्छ भने त्यसमा पनि रचनात्मक अभिव्यक्ति भयो, कसैले चाहिँ स्टेजमा चढेर आफ्नो पोइट्री भन्नुहुन्छ, कसैले चाहिँ ऱ्याप गाउनुहुन्छ कुनै सामाजिक विषयमा भने त्यो पनि अब एउटा आर्टको फर्मै हो, त्यो पनि रचनात्मक अभिव्यक्ति नै हो भन्ने चाहिँ हाम्रो मूल धारणा हो।
समाजमा हुने गरेका हत्या, हिंसा तथा विद्रोहलाई शान्तसँग कलात्मक रूपले पनि व्यङ्ग्य वा उजागर गर्नुपर्ने युवाहरूको दायित्व हुने भएकोले समाज परिवर्तनमा यस संस्थाले सहयोग गर्दै आइरहेको आयोजकको भनाइ छ। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष एवं वरिष्ठ पत्रकार ऋषि धमलाले समाजमा देखिएको विकृतिलाई रोक्नु, मुलुकमा विकास गर्न र समाज परिवर्तनमा युवाको ठूलो भूमिका रहेकोले अब युवाले नै देश हाँक्नुपर्ने बताए।
म आज तपाईँहरूको बिचमा आएको छु तपाईँहरूको कलाको सम्मान गर्न। तपाईँहरूको पेन्टिङ पेसा होइन यो, तपाईँहरूको चाहना, सङ्कल्प, दृष्टिकोण, विचार समाजलाई रूपान्तरण गर्ने हो कलाबाट। कलाको शक्ति यति ठुलो छ नि, मैले बोलेको भन्दा तपाईँले एउटा पेन्टिङ गर्नुभयो भने त्यसले समाजलाई रूपान्तरण गर्छ, बदल्न सक्छ। त्यो कला छ। कलाकारहरूलाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरूको कलाको म प्रशंसक हुँ। आज प्रतीक कर्माचार्यजी र केशव भट्टराईजीले मलाई आग्रह गर्नुभयो, यहाँ म आइपुगेको छु। तपाईँहरू सबले दुवैजनालाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँहरू कानुन व्यवसाय क्षेत्रमा राम्रो दखल भएको, एकदम राम्रो व्यवसाय गरेका दुईजना युवाहरूले जुन किसिमको एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियानसँग तपाईँ हामी सबै जोडिएका छौँ। नेपालको मिडिया इन्डस्ट्रीको कुरा गर्ने हो भने हरेक परिवर्तनमा जसरी तपाईँको भूमिका छ नि नेपालको साथ साथदेखि अहिलेसम्म पेन्टिङको कुरा गर्ने हो भने यो कला चमत्कारी कला हो, जो पायोले गर्नै सक्दैन। तपाईँहरूको एउटा पेन्टिङले यो समाजको तस्बिर बदल्न सक्छ, त्यति ठुलो शक्ति छ तपाईँहरूको हातमा। त्यसैले म त तपाईँहरूको साँच्चीकै यो कलाको सम्मान गर्न आएको छु। तपाईँहरूको क्षमताको म खुलेर प्रशंसा गर्न चाहन्छु।
देशमा हरेक क्षेत्रमा पछिल्लो समय पेन्टिङ व्यवसायमा लाग्ने मान्छेहरू, पेसा अँगाल्ने मान्छेहरूले पनि नेपालको नाम विश्व सामु राखेका छन्, नेपाललाई विश्वभर चिनाएका छन्। नेपालमा त्यो किसिमको कलाकारहरू हुनुहुन्छ तपाईँहरू। र हामीले कलाको कुरा गर्ने हो भने, साहित्यिक क्षेत्रको कुरा गर्ने हो भने, पत्रकारिताको कुरा गर्ने हो भने सबभन्दा ठुलो विधा तपाईँहरूको विधा हो। पत्रकारिता भन्दा पनि, साहित्यिक विधा भन्दा पनि तपाईँहरूको विधाले एउटा तस्बिर तपाईँहरूले बनाउनु भयो कसैको पनि, त्यो तस्बिरले समाजलाई ठुलो सन्देश दिन्छ, समाजलाई त्यो तस्बिरले एउटा बदल्नको लागि मद्दत पुर्याउँछ। त्यसैले म यहाँहरू सबलाई युवालाई, युवा युवतीलाई आग्रह गर्न चाहन्छु, अब एकपटक हामीले सङ्कल्प गरौँ। तपाईँहरू गर्न तयार हुनुहुन्छ? भ्रष्टाचारीहरूको तस्बिर बनाउन त अब समाजमा छ नि, भ्रष्टाचार भनेको के हो थाहा छ? किरा हो। आज देश किन बदलिएन, देशमा किन परिवर्तन भएन, देशमा किन विकास भएन? अब तपाईँहरूले आफ्नो कलाबाट सुरु गर्नु पर्यो, अब नङ्ग्याउनु पर्यो तपाईँहरूको कलाबाट समाजलाई एउटा सन्देश दिनु पर्यो। युवाहरू, तपाईँहरू जस्तो युवाहरू यो देशमा बस्ने हो, यही देशमा काम गर्ने हो, यही देशलाई बनाउने हो। यो देशमा भएका छन् विकृति विसङ्गतिलाई कलाको माध्यमबाट खबरदारी गर्ने, जसरी सञ्चार जगतले गर्छ, जसरी साहित्यिक जगतले गर्छ, एउटा सङ्कल्प गरौँ र यो देशका युवा युवतीहरू तपाईँहरूले नै अब हाम्रो देश बनाउनु हो। तपाईँहरूले नै, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ देश बनाउनु। त्यसैले तपाईँहरूसँग जुन किसिमको क्षमता छ, आज मैले तपाईँहरूका ती हातका तस्बिरहरू तपाईँले कोरिरहेको जुन किसिमको मैले तपाईँको तस्बिर बाहिर हेरेँ, मलाई अचम्म लाग्यो। तपाईँहरूमा त्यति ठुलो क्षमता छ कलाको कुरा गर्दाखेरि। त्यसैले हाम्रो देशको पिक्चर तपाईँहरूको भविष्य तपाईँहरूको हातमा छ। त्यसैले हामीले एउटा गाउँको एउटा किसानको तस्बिर बनाउन थालौँ न, तपाईँहरू बनाउनुहुन्छ। इक्जाम्पल क्या, उदाहरण, एउटा भुइँ मान्छेको जसले यो समाजमा केही गर्न चाहन्छ, ऊ समाजमा भौतारिरहेको छ, समाजमा ऊ एउटा आफ्नो यात्रा खोजिरहेको छ भविष्य, त्यस्तो पिक्चरहरू बनाउने, देश बनाउने। देशमा हामीले एउटा परिवर्तन दिनुपर्छ कलाको माध्यमबाट। तपाईँहरू सबलाई मेरो बधाई र सफलताको शुभकामना छ। केशवजी, प्रत्येकजी, यो अभियान अगाडि बढ्नुपर्छ र देश बनाउनको लागि कला पनि एउटा अभूतपूर्ण कला हो, अभूतपूर्ण माध्यम हो। र कला र साहित्यिक पत्रकारिता एक आपसमा छ नि नङ र मासुको सम्बन्ध छ। तिनवटै विधाको म भन्छु पत्रकारिता र साहित्यिक क्षेत्रभन्दा नि कलाको धेरै महत्त्वपूर्ण भूमिका छ समाजलाई बदल्नको लागि। तपाईँले कोरेको एउटा तस्बिरले यो देशको मुहार परिवर्तन गर्न सक्छ, यो देशमा आशा, विश्वास र भरोसा जगाउन सक्छ, यो देशमा मान्छेहरूलाई फेरि केही गर्नुपर्छ भनेर एउटा सम्भावना देखाउन सक्छ र विदेश जानेहरू युवाहरूलाई यही देशमा केही गर्न सकिन्छ, सिप रोजगारी हामीले सिर्जना गर्न सक्छौँ। त्यसैले यति राम्रा असल युवा युवतीलाई मेरो हृदयदेखि नै सम्मान छ। तपाईँहरू अगाडि बढ्नुहोस्। ऋषि धमला जहिले पनि तपाईँहरूको कलाको सम्मान गर्नेछ, तपाईँलाई अगाडि बढाउनेछ, तपाईँलाई साथ दिनेछ र 24 घन्टा सञ्चार माध्यम मार्फत तपाईँहरूको सिप र क्षमताको स्यालुट गर्नेछ, अभिनन्दन गर्नेछ।
कार्यक्रममा विभिन्न सन्देशमूलक तथा व्यङ्ग्यात्मक रूपमा कोरिएका चित्रकला तथा भनाइहरूलाई प्रदर्शनमा राखिएको थियो। कार्यक्रममा बाक्लो सङ्ख्यामा युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले कतिपयले आफै चित्रद्वारा समाजको विकृतिलाई चित्रमा उतारेका थिए भने कतिले आफ्नो भनाइ मार्फत अभिव्यक्ति दिएका थिए।